नाभि प्रदेशबाट इडा पिङ्गला र सुषुम्ना नामरेका तिनटा नाडी हाम्रो यो भृकुटीमा पुगेका हुन्छन्। भृकुटी भनेको नाकको फेद, आँखाको ठिक जोर्नी। मान्छे रिसाएको छ या खुसी भएको छ त्यही भृकुटी हेरेपछि थाहा हुन्छ। भृकुटी विष्णुलाई उहाँले हकार्नुभयो र ब्रह्मा र विष्णुले हात जोडेर भगवान शिवसँग प्रार्थना गर्नुभयो कि महाराज, हाम्रो लडाइँ भनेको संस्कृतिको लडाइँ हो, हाम्रो लडाइँ भनेको हाम्रो बाउ छोराको लडाइँ हो। यहाँ दुइटै बाउ बन्न खोजे, छोरो बन्न कोही पनि चाहेन। त्यसैले गर्दाखेरि यसको सत्य तथ्य के हो, हामी दुइटामा जेठो को हो, यस कुराको निदान हजुरले गरिदिनु पर्यो, फैसला हजुरले गरिदिनु पर्यो भन्ने कुरा राखेपछि भगवान चाहिने शिवजीले ब्रह्मालाई के भन्नुभयो भन्दा आद्य पुरुष भगवान विष्णु हुन्, तिमीले भगवान विष्णुलाई प्रणाम गर्नुपर्दछ र तिमी सृष्टिका सनाभि कमले विष्णु स्थितो ब्रह्मा।
शिवजीको दर्शन गर्न जाउँ जलेश्वर, शिवजीको दर्शन गर्न जाउँ जलेश्वर, जाउँ जलेश्वर, जाउँ जलेश्वर, शिवजीको दर्शन गर्न जाउँ जलेश्वर।
शान्त पार्नको लागि हाम्रो हिन्दू वैदिक सभ्यता संस्कृतिभित्र श्रीखण्ड घोटेर बिहान पख भगवानको पूजा गरेर को जक्सन हो, त्यहाँनिर जति बेला पनि शीतलता होस्, रिसाको उत्पत्ति नहोस् भन्नका खातिर त्यहाँनिर हामीले टीका लगाउने गरिन्छ। त त्यहीँबाट भगवान ब्रह्माको चाहिँ भृकुटीबाट रुद्रावतार भयो। त उहाँ क्रोधित रूपमा आउनुभयो, तिमीहरूले मलाई किन
शिवजीको दर्शन गर्न जाउँ जलेश्वर।
रजः पितुरप्रायुधामभिः दिवः सदा गुंसि प्रियति विष्ठिदशात्मेघं वर्तते तमः। ल आरती लिनुहोस् बिस्तारै, आरती उठाउनुहोस् आरती। ल आरती धारले घुमाउनुहोस् है, चमरहरू हल्लाउनु, धारसित आरती घुमाउनुहोस्। अब मङ्गल आरती हामीले ओम जय जगदीश हरे भन्ने चाहिँ नेपाली आरती हामीले यहाँ गाउँछौँ। हजुरहरू सबैले चाहिँ सँगसँगै गाउनु होला है त। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम स्वरूप वाते, प्रभु प्रेम स्वरूप वाते, भावक पूरा मंगल, भावक पूरा मंगल, आरती सबवाते। ओम जय जगदीश हरे। प्रतिपालक शरणा।
यो जलेश्वर मन्दिरको महत्त्वको बारेमा बताइदिनु न।
नमस्कार, म रिब्दिकाेट गाउँपालिकाको अध्यक्ष नारायणबहादुर कार्की। अहिले हामी रिब्दिकाेट गाउँपालिकाको जलेश्वर धाम, जलेश्वर क्षेत्रमा छौँ। यो जलेश्वर मन्दिर यहाँ निकै पुरानो र चर्चित मन्दिर हो। यहाँ 11औँ शताब्दीको वज्रयोगिनी माताको मूर्तिदेखि लिएर शिवजीको मूर्ति र यो पुरा यहाँको चाहिँ मान्छेहरूले महाशिवरात्रिमा अनि त्यसपछि श्रावण महिनामा असाध्यै शिवजीको पूजा आराधना गर्ने क्षेत्रको रूपमा निकै पूर्वकालदेखि चर्चित ठाउँ हो।
यो मन्दिरमा विशेष गरी यो यहाँ चाहिँ एउटा बिगुल फुकिसकेपछि भैरवस्थानमा पूजा चल्ने, जलेश्वरबाट बिगुल फुकेपछि भैरवस्थानको पहिलो पूजा चल्ने भन्ने यहाँको चाहिँ परम्परा रहेको छ। यहाँ निकै पहिला पहिला आजभन्दा
भनेपछि यहाँ बिगुल कति बेला फुकिन्छ त?
बिहानमा चाहिँ बिगुल फुकेपछि मात्रै भैरवस्थान मन्दिरमा चाहिँ पूजा चल्ने भन्ने पुरानो चलन थियो। अहिले 40-50 वर्षदेखि यता त्यो परम्परालाई अलिकति यहाँ चाहिँ त्यो परम्परा अलिकति निरन्तर हुन नसकेको चाहिँ हामीले पाउँछौँ। हाम्रो आमा हजुरबाहरूको पालामा चाहिँ त्यस्तो चलन थियो। यहाँ बिचमा चाहिँ लगातार यहाँ चाहिँ ऊहरू पुजारीको व्यवस्थापन हुन नसकेको र यहाँको मन्दिरको अलिकति अव्यवस्थाको कारणले गर्दाखेरि त्यो बिगुल फुक्ने र यहाँको जुन परम्परा रीतिथितिहरू थियो त्यो रीतिथितिहरू चाहिँ अलिक कम भएको अवस्था छ। तर यहाँ अहिले पाल्पा जिल्लाका सबै मन्दिरहरूमध्ये यो सबैभन्दा पुरानो र ऐतिहासिक मन्दिर हो भन्ने कुरामा चाहिँ कुनै दुविधा नरहेको कुरा चाहिँ मैले भन्न चाहन्छु।
अब यो बिगुल फुक्ने काम चाहिँ अब सुरु हुन्छ कि सुरु भयो?
अब हामीले अहिले यही माघको 22 गतेदेखि फागुनको 3 गतेसम्म जुन शिवपुराण महायज्ञ लगाउँदैछौँ, त्यो महायज्ञबाट यहाँका मान्छेहरूले जुन पुरानो यहाँको परम्परा, पुरानो यहाँको चाहिँ संस्कृति, यहाँको चलन चल्ती, यहाँको धार्मिक रीतिरिवाज, यी सबै कुराहरूलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भनेर आम नागरिकहरू लागिरहनु भएको छ। र त्यही सिलसिलामा हामीले चाहिँ यो गाउँपालिकाको प्रमुख संरक्षकत्वमा यो मन्दिर व्यवस्थापन समिति मूल आयोजक बनेर यो आज हामी चाहिँ शिवपुराण महायज्ञको दोस्रो दिनमा प्रवेश गरिरहेका छौँ। 2082 सालको माघको 22 गतेदेखि सुरु भएको छ, आज 23 गते हो। र अब हामीले चाहिँ यो पुरानो परम्परालाई पनि एकदमै चाहिँ निरन्तरता दिने र यो एउटा रिब्दिकाेट गाउँपालिकाको र समग्र पाल्पा जिल्लाकै र नेपालकै पुण्य स्थलको रूपमा, पुण्य धार्मिक स्थलको रूपमा चाहिँ आउने जाने खालको तीर्थ बनाउने खालको ढङ्गले हामीले काम गर्न प्रयास गरिरहेका छौँ। अब पुराना परम्पराहरूलाई चाहिँ हामीले निरन्तरता दिनेछौँ र जो मान्छेहरू धर्म कर्ममा आस्था राख्नुहुन्छ, यो प्राकृतिक हिसाबले पनि असाध्यै राम्रो, धार्मिक हिसाबले पनि असाध्यै राम्रो। यहाँ चाहिँ कस्तो छ भने अलिकति तलतिर कुसुमखोला साइडतिर चाहिँ टाउको दुखेर मान्छेहरू यहाँ आउँदाखेरि एकछिन बस्दाखेरि टाउको दुख्न पनि सन्चो हुने खालको यस्तो खालको पुण्यभूमि यहाँ चाहिँ 200 भन्दा बढी प्रकारका जडीबुटीहरू भएको र त्यसको हावाको सेवनले, त्यसको चाहिँ अक्सिजनको सेवनले पनि त्यो चाहिँ रोगसम्म पनि सन्चो हुने भन्ने चाहिँ परम्परा रहेको छ। यो जलाधार क्षेत्र पनि हो। यो लुकेको क्षेत्रलाई अब हामीले यो महायज्ञ मार्फत चाहिँ उजागर गर्ने प्रयास गरिरहेका छौँ।
एकचोटि राजा ज्ञानेन्द्र पनि हाम्रो यो जलेश्वर धाममा आई यो आर्मीको सलोट दिई यस धामलाई उज्यालो बनाइदिनु हुन अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। नमस्कार, म योगी सुदननाथ, म गुरु गोरखनाथको अनुयायी भएको नाताले नेपालका प्रत्येक हेरिटेजहरूलाई सकारात्मक रूपले अध्ययन गर्दै आइराखेको छु।
यो जलेश्वर धाम मन्दिरको महत्त्वको बारेमा बताइदिनु।
जलेश्वर धामको महत्त्व भनेको एकदम ठुलो महत्त्व छ। जब यहाँ नि नयाँ बाली उत्पादन हुन्छ, यहाँ नचढाइकन घरमा खायो भने मानिसहरू बिरामी हुन्थ्यो उतिखेर। जुन बाली घरमा नयाँ बाली तयार हुन्छ, चाहे स्याउ फलोस्, चाहे अङ्गुर फलोस्, चाहे सुन्तला फलोस्, पहिले ल्याएर यहाँ चढाउने बानी थियो। त्यो बानी छुट्नको कारणले आज पाल्पावासीहरूलाई दुःख भइराखेको छ। जब यो जलेश्वर धामलाई एकचोटि ल्याएर मात्रै जल चढाएर गओस्, घरमा कुनै पनि अशान्तिको भावना हुँदैन, कहिले पनि दरिद्रता आउँदैन। जलेश्वर धाम यस्तो धाम हो जो राजा महाराजाहरूले पनि आनन्द लिएर आफ्नो यो राज्यलाई सञ्चालन गर्नलाई सिकाउने एउटा धाम हो। यहाँ देव र देवीहरू थिए। देव भनेको एउटा साधु थियो, उहाँसँग एउटा साधुनी पनि हुनुहुन्थ्यो। उहाँ पनि निरन्तर पूजामा लिप्त हुने भएकोले आज उहाँ माताको त समाधि यहाँ छैन, पिताजीको समाधि अहिले पनि यही मन्दिरमा रहेको छ। जति पनि यहाँ आएर विवाह गर्छ, कथा गर्छ, पूजा गर्छ, सप्ताह गर्छ भने त्यसको अमूल्य प्रदान हुन्छ उनीहरूलाई राम्रो। तपाईँ जानुहोस् न, म विज्ञान र संस्कृतिलाई अनुमोदन गर्दै हेऱ्यो भने भोलि पाल्पा भैरवस्थान विश्वको एउटा नमुना तीर्थस्थल, नमुना धाम भएर रहनेछ भन्ने एकदमै राम्रो।
भैरवस्थानसँग यो कसरी जोडिन्छ?
भैरवस्थान भनेको यिनी भैरव काली, ऊ भैरव बाबा, यो भैरव काली, ऊ भैरव बाबा, यिनले बिकुल मात्रै फुकेपछि उहाँ रोड चल्ने प्रचलन पहिले पनि थियो र अहिले पनि हुन्छ। अब हुनको लागि आज महायज्ञ गरिराखेका छौँ। विगत विद्वानहरूलाई लिएर राखेका छौँ, उहाँहरूले पनि अनुसरण गर्दै हुनुहुन्छ। भोलिका दिनमा जलेश्वर महादेवको यो महायज्ञले आज विश्वमा यसको परिचित गराउनेछ र यसमा भएका कमी कमजोरी र यसमा भएका आधुनिक चिजहरूलाई अघि बढाउनेछ भन्ने आशाका साथ म महाशयहरूलाई अनुरोध गर्दै।